अब कांग्रेसले आजको समय परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्थालाई पनि गम्भीर रूपमा विश्लेषण गर्दै, मनन गर्दै देशको सुन्दर भविष्यको लागि, विकसित नेपाल निर्माण गर्नेको लागि मूलभूत मुद्दाहरू, वैचारिक पक्षहरूमा स्पष्टता आवश्यक छ भन्ने आज हाम्रो मूल चाहिँ निष्कर्ष हो र देशभरका साथीहरूलाई हाम्रो हार्दिक आह्वान पनि हो, अपिल पनि हो। आजको यो पत्रकार भेटघाट मार्फत, यो सम्मेलन मार्फत हामी देशभरका साथीहरूलाई फेरि आग्रह गर्न चाहन्छौँ, कांग्रेसलाई निर्माण गर्नु छ, कांग्रेसलाई एकताबद्ध बनाउनु छ, कांग्रेसभित्र बढ्दै गएको व्यक्तिवादी प्रवृत्तिलाई कमतोलाई चाहिँ निरुत्साहित पार्दै व्यक्तिका चरम महत्त्वाकांक्षी प्रवृत्तिलाई हामीले बढावा नदिइकन पार्टीलाई देशप्रति पुनः जवाबदेही बनाउने हेतुले देशको समसामयिक परिवेशमा देशको आवश्यकतालाई मध्यनजर राखेर अब देशलाई जोड्नुपर्छ। देशमा व्यापक एकताको खाँचो भयो। यस्तो विषम परिस्थितिमा राष्ट्रियताको मूल सिद्धान्त नै प्रतिपादन गरेर त्यही आधारमा मुलुकको ऐतिहासिक भूमिका निर्वाह गर्दै आएको मूल पार्टी नेपाली कांग्रेस पार्टी आज आन्तरिक जीवनमा यस्तो किसिमको अप्ठ्यारो परिस्थिति सामना गरिरहेको अवस्थाले हामी सबै नेपाली कांग्रेसलाई मात्र होइन, नेपालका सम्पूर्ण लोकतन्त्रवादी आम नागरिकलाई पनि चिन्ताको चाहिँ एउटा को परिस्थिति निर्माण भइरहेको हामीले अनुभूति गरेका छौँ।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
यो अभियानको स्थापना भएको कुरा म यहाँ स्मरण गराउन चाहन्छु। र त्यस पछाडि हामीले पार्टीभित्र पार्टीका महासमिति बैठकहरू, अन्य विभिन्न फोरमहरूमा, बाहिर भित्र सबैतिर आफ्नो क्षमताले भ्याएसम्म यो अभियानलाई क्रियाशील बनायौँ। पछिल्लो महासमितिको बैठकको सम्मुखमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री शङ्कर भण्डारीको संयोजकतामा यो अभियानको पुनर्गठन भई यो अभियान आफ्नो ढङ्गले क्रियाशील छ। र पछिल्लो महासमितिको बैठकमा हामीले पार्टीको महासमिति स्थल गोदावरीको मूल गेटमा नै तम्बु गाडेर हस्ताक्षर अभियान चलायौँ र बहुमत महासमितिका सदस्यहरूले त्यसमा हस्ताक्षर गर्नुभयो र यो अभियानको संयोजकको तर्फबाट महासमितिको बैठकमा त्यसलाई टेबुल गर्ने, आफ्नो धारणासहित टेबुल गर्ने काम संयोजक शङ्कर भण्डारीजीले गर्नुभएको थियो। र पार्टीका आधिकारिक डकुमेन्टहरू, प्रस्तावहरूमा भन्दा महासमितिको बैठकमा सबैभन्दा बढी ओभरवेलमिङली त्यसलाई अनुमोदन भएको, करतल ध्वनिका साथ अनुमोदन भएको यो महासमिति बैठकमा त्यो हाम्रो प्रस्ताव अनुमोदन भएको थियो। तथापि पार्टीले त्यसलाई जुन ढङ्गले ओनरसिप लिन पर्थ्यो, दुर्भाग्य त्यो ओनरसिप लिन सकेन। कांग्रेस कुन बाटोमा छ त्यो हामी सबैलाई जानकारी नै छ। म लामो कुरा नगरिकन आज हामीले नेपाली कांग्रेस पार्टीको हामी लगभग लगभग विभाजनको डिलमा उभिएका छौँ। सिङ्गो राष्ट्र सङ्कटको डिलमा छ। यो अवस्थामा हामी चुप लागेर बसेर हुँदैन, केही न केही भए पनि प्रयत्न गर्नुपर्छ भन्ने दृष्टिकोणले पार्टीलाई, आम मुलुकवासीलाई र नेपाली कांग्रेसका कार्यकर्ता समेतलाई आह्वान गर्दै एउटा आफ्नो अवधारणा पत्र प्रकाशित गर्नका लागि, रिलिज गर्नका लागि यो आजको विशेष पत्रकार सम्मेलनको आयोजना गरिएको हो। म सर्वप्रथम यो सम्मेलनको अध्यक्षता गर्नका लागि यो अभियानको संयोजक नेपाली कांग्रेसका नेता शङ्कर भण्डारीजीलाई म हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी नेपाली कांग्रेसका नेता पूर्व मन्त्री र यो अभियानको सल्लाहकार संयोजक लक्ष्मण प्रसाद घिमिरेलाई पनि म आमन्त्रण गर्दछु।
त्यसै गरी नेपाली कांग्रेसका वरिष्ठ नेता, पूर्व मन्त्री, पूर्व केन्द्रीय सदस्य दीप कुमार उपाध्यायज्यूलाई म यहाँ आमन्त्रण गर्दछु। त्यसै गरी पूर्व मन्त्री एवं पूर्व राज्य मन्त्री एवं विश्व हिन्दू महासङ्घका अध्यक्ष रामचन्द्र अधिकारीज्यूलाई म यहाँ आमन्त्रण गर्दछु। त्यसै गरी नेपाली कांग्रेसका नेता, यो अभियानमा हर आन्दोलनमा हामीलाई साथ दिइरहनुभएका प्रदेश सभाका पूर्व सदस्य नेपाली काङ्ग्रेस नेता नरोत्तम वैद्यजीलाई पनि म यहाँ आमन्त्रण गर्दछु। र यो अभियानको संस्थापक सदस्य बडा सक्रिय यो अभियानमा हर दृष्टिकोण र हर भूमिकामा आफ्नो भूमिका खेलिरहनु भएको छ। अहिले यहाँ पत्रकारको रूपमा भन्दा पनि यो संस्थाको संस्थापक सदस्यको रूपमा वरिष्ठ पत्रकार मेरा मित्र देवप्रकाश त्रिपाठीजीलाई पनि म यहाँ हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी प्राध्यापक डाक्टर कृष्ण गौतमजी हुनुहुन्छ, प्राध्यापक गोविन्द आचार्य सुर्खेत हुनुहुन्छ, वरिष्ठ कानुनविद अधिवक्ता हेमन्त मल्लजी पनि हुनुहुन्छ, उहाँहरूको पनि म नाम लिएँ। यहाँ धेरै पत्रकार साथीहरूको जो उपस्थिति छ, नीलगाजी शाक्य नेपाली कांग्रेसका गणेश सिग्देल कहाँ हुनुहुन्छ? र यसको कपी यो मैले वाचन गरेर सकिएपछि साथीहरूले यहाँ वितरण गर्नुहुनेछ। यसको साथीहरूले जो जो साथीहरूलाई यसको वर्ड फाइल जस्तो अब चाहिँ नि टाइप गर्न त परेन, वर्ड फाइल भएपछि अनलाइन पत्रिकाहरूलाई त्यो र अरू डेली साप्ताहिकहरूलाई उपयोगी हुनसक्छ। वर्ड फाइल मसँग यहाँ छुट्टै छ। मेरो 9851016326 मा आफ्नो मेल आइडी यसमा हालिदिनु भयो भने म सबै साथीहरूलाई वर्ड फाइल पनि यो कार्यक्रम सकिएपछि तपाईँहरूलाई म फरवर्ड गर्नेछु र यसको यो हार्ड कपी तपाईँहरूलाई एकछिनपछि वितरण हुनेछ। म सम्पूर्ण साथीहरूलाई यहाँ उपस्थित मञ्चमा रहनुभएका साथीहरू, यता रहनुभएका सम्पूर्ण पत्रकार साथीहरू, आमन्त्रित अभ्यागत हाम्रो अभियानका सदस्यज्यूहरू सबैलाई नेपाली कांग्रेस हिन्दू राष्ट्र स्थापना महाअभियानको प्रवक्ता र यो अभियानको सहसंयोजकको नाताबाट समेत र सिङ्गो यो अभियानको तर्फबाट एकमुष्ट हार्दिक स्वागत गर्दै म यो अभियानको प्रेस वक्तव्य यहाँहरूको बीचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, नेपाली कांग्रेस सनातन हिन्दु राष्ट्र महाअभियान केन्द्रीय समिति, समन्वय समिति, यो स्थापना 2071 भयो, काठमाडौँ। आज 8 साउन 2083। नम्बर 1 प्रेस वक्तव्य नम्बर 1। बालेन्द्र शाह नेतृत्वको रास्वपा सरकारले केही आशा, केही निराशा, केही सफलता र केही असफलता अनि केही त्रास र आशंकाका बीच हालै 100 दिन पुरा गरेको छ। संसदमा झन्डै 2/3 बहुमतको शक्तिशाली सरकार आफ्नै बाचा र जनभावना बमोजिम स्पष्ट राजनीतिक दृष्टिकोणका साथ अगाडि बढ्नुपर्नेमा दिशाहीन हुँदै गएको अनुभूति भएको छ। सरकारको असफलता निश्चय नै सिङ्गो देशका लागि सुखद हुने छैन। राष्ट्रिय हितलाई विशेष ख्याल गर्दै मानवाधिकार र प्रजातान्त्रिक मूल्यको सम्मान र सुशासन कायम गर्दै जनताको सेवा सुविधामा विशेष ध्यान दिएर परिपक्व ढङ्गले काम गर्न हामी सरकारलाई हार्दिक आग्रह गर्दछौँ। नम्बर 2, नेपालको प्रजातान्त्रिक क्रान्ति र आन्दोलनको इतिहासमा नेपाली कांग्रेसको सर्वथा महत्त्वपूर्ण र उच्चतम स्थान रहेको अकाट्य हो। यस्तो ऐतिहासिक राष्ट्रवादी प्रजातान्त्रिक दल नेपाली कांग्रेस खराब नीति र अकर्मण्य एवं कमजोर नेतृत्वको कारण विभाजनको डिलमा आइपुगेको देख्दा हामी अत्यन्त नै दुखित भएका छौँ। स्पष्ट राजनीतिक विचार र दृष्टिकोणको साथ पार्टीलाई एकताबद्ध बनाउने र सम्भावित विभाजनबाट रोक्ने कारगर प्रयास नेतृत्व तहबाट नदेखिनु थप निराशाको विषय हो। पार्टीको पछिल्ला नेतृत्वको अक्षमता र असफलताले मात्र नेपाली कांग्रेस आजको कठिन एवं यो दयनीय अवस्थामा आइपुगेको भने होइन। विशेष गरेर 12 बुँदे साझा समझदारी यता पार्टीले अवलम्बन गरेको नीति र सत्ता केन्द्रित सम्झौताको राजनीतिले नेपाली कांग्रेस आजको दुर्भाग्यको अवस्थामा आइपुगेको हो।
पार्टीको नेतृत्व एवं कार्यकर्ता पङ्क्तिलाई एकताबद्ध बनाएर विधानले तोकेको समयभित्र पार्टीको 15औं महाधिवेशन गर्न असफल हुने तत्कालीन नेतृत्व र संसदीय निर्वाचनको मुखमा पार्टी विधानको अक्षर र भावना विपरीत विशेष महाधिवेशनको व्यूह रचना गरेर कार्यकर्तालाई विभाजित गरेर निर्वाचनमा जान बाध्य बनाउने वर्तमान नेतृत्व दुवैका कारण पार्टी विभाजनको डिलमा उभिएको हो भन्ने हाम्रो निष्कर्ष रहेको छ। 3. पार्टी पुराना नेताको अनुहार लिएर चुनावमा जान सक्दैन भनेर पार्टीको विवादास्पद विशेष महाधिवेशनबाट नेतृत्वमा आएपछि 100 पारको नारासहित भावी प्रधानमन्त्रीको नाम समेत प्रस्ताव गरेर चुनावमा जाँदा समेत पार्टीले इतिहासमा सबैभन्दा लज्जास्पद पराजय भोग्न विवश भयो। किन? 12 बुँदे समझदारी यता आफ्ना मौलिक सिद्धान्त र राजनीतिक अडान विपरीत पार्टी साम्यवादी दलहरूसँगको अस्वाभाविक निकटताले जनतामा पार्टीको छवि धुमिल बन्दै गएको हामीले पत्तो नै पाएनौँ किन? सत्ता केन्द्रित नेतृत्वले यी प्रश्नको जवाब खोज्न र आत्मसमीक्षा गर्न कहिले आवश्यक ठानेन। जबसम्म पार्टी यो दुरावस्थामा किन र कसरी आइपुग्यो त्यसको गहिराईसम्म पुगेर जनताले के कारणले नेपाली काङ्ग्रेसलाई यति निर्मम ढङ्गले चुनावमा दण्डित गरे त्यसको इमान्दार आत्मसमीक्षा गरी सही राजनीतिक दिशा पक्रन हामी सक्दैनौँ। त्यस बेलासम्म नेपाली कङ्ग्रेसले इतिहासको त्यो आफ्नो गौरवशाली स्थान पुनः प्राप्त गर्न सम्भव छैन। नेपाली कङ्ग्रेसले 12 बुँदे साझा समझदारी, शान्ति प्रक्रिया, संविधान सभा निर्वाचन र संविधान निर्माणको चरणमा पार्टीबाट भएका भुलहरूलाई स्वीकार गरेर राजनीति रोड करेक्सन गर्न तयार नभएसम्म राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेसको गुमेको साख र औचित्य पुनर्स्थापित हुन सक्दैन भन्ने हाम्रो मान्यता रहेको छ। जनभावना र पार्टीको आफ्नो सिद्धान्त र राजनीतिक अडान विपरीत सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, निर्वाचन प्रणाली लगायतको मुद्दालाई जबरजस्तीसँग बोकेकै कारण नेपाली कङ्ग्रेसप्रति जनता निराश बन्दै गएका हुन्। त्यसकै परिणाम नेपाली कङ्ग्रेसले क्रमशः जनसमर्थन गुमाउँदै आजको कठिन अवस्थामा आइपुगेको हो भन्ने हाम्रो निचोड रहेको छ। नम्बर 4, पार्टी एकताको आधार पद र अवसरको बाँडफाँड वा भागभण्डाको राजनीतिबाट तयार हुन सक्दैन। त्यसको आधार आदर्श, सिद्धान्त र विचार हुनुपर्दछ। नेपाली कङ्ग्रेस प्रजातान्त्रिक मूल्य मान्यताका दृष्टिकोणले देशको सबैभन्दा क्रान्तिकारी राजनीतिक शक्ति भए तापनि नेपालको समग्र राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेस मुख्यतः राष्ट्रवादी कन्जर्भेटिभ प्रजातान्त्रिक शक्ति थियो। यो मध्यमार्गी दल थियो। आफ्नो मौलिक एवं आधारभूत राजनीतिक धारालाई परित्याग गरेर कम्युनिस्ट पार्टी जस्तै आवरणमा क्रान्तिकारी बन्न खोज्दा वामपन्थी भासमा फसेको कारण आज नेपाली कङ्ग्रेसले आफ्नो मौलिक विशिष्टता गुमाएको छ र यसबाट पार्टीले जनविश्वास गुमाउँदै कमजोर बनेको छ। यो राजनीतिक सत्यलाई जबसम्म नेपाली कङ्ग्रेसले मनन गर्दैन, समीक्षा गर्दैन र सच्याएर त्यसबाट बाहिर आउने प्रयास गर्दैन, नेतृत्वको स्वार्थ मिलेर पद बाँडफाँड गरेर एक भएर पार्टी अगाडि बढ्ने प्रयास गरे पनि राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेसको गुमेको साख र औचित्य पुनर्स्थापित हुन सक्दैन भन्ने हाम्रो निष्कर्ष रहेको छ। नम्बर 5, नेपाली कङ्ग्रेसको एकताको आधार राजनीति रोड करेक्सन मात्र हो। राजनीति रोड करेक्सन वा मार्ग परिवर्तन पार्टीको आफ्नो स्थापनाकालीन सिद्धान्त र राजनीतिक अडान, बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीति र राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्य उपदेश र आफ्ना महान संस्थापकहरू सर्वोच्च नेता गणेशमान सिंह, सुवर्ण शमशेर, सन्त नेता कृष्णप्रसाद भट्टराई, सूर्यप्रसाद उपाध्याय आदिले समातेको राजनीतिक मार्गलाई पछ्याउँदै सबैको धार्मिक स्वतन्त्रताको सुनिश्चितता गर्दै बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र, राजनीतिक अडानसहित मौलिक नेपाली सांस्कृतिक राष्ट्रवादको सैद्धान्तिक आधारमा सबैको धार्मिक स्वतन्त्रताको सुनिश्चितता गर्दै बौद्ध, बोन, किराँत, लिम्बू लगायत सहितको ओमकार परिवारको भावनाको कदर गर्दै वैदिक सनातन राष्ट्र नेपाल स्थापनाले मात्र राष्ट्रियता बलियो भई देशको भविष्य सुनिश्चित हुन सक्दछ भन्ने हाम्रो ठहर रहेको छ। यिनै राजनीतिक अडानको आधारमा नेपाली कांग्रेसले पार्टीको बृहत्तर एकताको आधार निर्माण गरोस् र यो एकताको आधारशिला निर्माण गर्न मुलुकभरका पार्टीका निष्ठावान कार्यकर्ता पङ्क्तिले पार्टीभित्र व्यापक दबाब सिर्जना गरौँ भन्ने हाम्रो हार्दिक आग्रह छ। हाम्रो यो सार्वजनिक आह्वानलाई राष्ट्रको हित र पार्टी बचाउने सूत्र ठानेर पार्टीभित्रका विभिन्न गुट र समूहमा विभाजित नेतृत्व पङ्क्तिले समयमै गम्भीरतापूर्वक ग्रहण गर्दै एकताबद्ध भएर राजनीतिक रोड करेक्सन गर्दै अगाडि बढ्ने सार्थक पहल गरोस् भन्ने हामी हार्दिक अपिल गर्दछौँ। साथै नेपाल इतिहासकै सबैभन्दा सङ्कटको घडीमा छ भन्ने हामीलाई लागेको छ। नेपाललाई कमजोर बनाउनकै लागि षड्यन्त्रकै तहमा राष्ट्र संस्था उखेल्ने काम भयो। त्यसैको चरणमा नेपालको पुरानो राष्ट्रवादी एवं प्रजातान्त्रिक शक्ति नेपाली काङ्ग्रेसलाई कमजोर बनाउने काम भइरहेको छ। बाह्य शक्तिको योजनामा भएको यो षड्यन्त्रको खेलमा जानेर नजानेर हामी क्रमशः फस्दै गएका छौँ। हाम्रो आफ्नै अक्षमता, असफलता र गम्भीरताको अभाव र परराष्ट्र मामिलामा हाम्रो अपरिपक्वता र कमजोर कूटनीतिको कारण हाम्रो राष्ट्रिय राजनीति भूराजनीतिक जटिलता भित्र नराम्रोसँग फस्दै गएको देखिएको छ। बितेको वर्ष भाद्र 23 र 24 गते काली लागु अकल्पनीय राजनीतिक घटनापछि देशमा एउटा स्वतन्त्र राष्ट्रिय अभिभावको खाँचो सबैलाई अनुभूति भएको छ। नेपाल राष्ट्र निर्माण गर्ने राजा पृथ्वीनारायण शाहको वंश परम्परा नेपाली राज संस्था जीवित भएको भए निश्चय नै 24 गतेको त्रासदीपूर्ण अकल्पनीय त्यो दुर्घटना घट्दैन थियो। देशले यति ठुलो अमानवीय एवं भौतिक विनाश भोग्न पर्दैन थियो भन्ने सबैलाई अनुभूति भएको छ। नेपाललाई सुरक्षित एवं अक्षुण्ण राख्ने हो भने नेपालमा राज संस्था अपरिहार्य छ भन्ने कुरा समयले पुष्टि गरेको छ। अत हामी सत्तारूढ दलसहित सबै राजनीतिक दल र पुराना दल र नेताहरूलाई दलीय स्वार्थ र राजनीतिक आग्रह दुराग्रहबाट माथि उठेर राष्ट्रप्रेमको भावनाबाट राष्ट्र बचाउँ, धर्म जोगाउँ भन्ने सङ्कल्पका साथ एउटा बृहत राजनीतिक सहमति निर्माण गरेर संवैधानिक राष्ट्र पुनर्स्थापना गर्न एकजुट हुन सबैलाई यसै अपिल मार्फत हार्दिक आग्रह गर्दछौँ। जय नेपाल। शङ्कर भण्डारी, संयोजक। अब यसभित्र अधीनमा रहेछ यो प्रेस वक्तव्यमा टेकेर पत्रकार साथीहरूलाई थप केही जिज्ञासा छ भने यहाँहरूले आफ्नो ठाउँबाट उठेर प्रश्न राख्न सक्नुहुन्छ। योभन्दा विषयवस्तुमै अधीनमा र योभन्दा बाह्य विषयमा भन्दा विषयवस्तुमै रहेर प्रश्न आउने अपेक्षा हाम्रो रहेको छ। मैले अघि नै भने यो पेपर यहाँहरूको बिचमा अब साथीहरूले एकछिनमा वितरण गर्नु नै हुनेछ र यो हाम्रो अभियान निरन्तर जारी छ। यो मैले बोलिसकेपछि केही क्लियर यो विचारहरू यसका संयोजक, यो प्रेस कन्फरेन्सका पनि, यो सम्मेलनका पनि सभापति गर्नुभएका काङ्ग्रेसका नेता उहाँ लामो समयदेखि आफ्नो मुद्दामा दृढतापूर्वक हिजो विगतमा संसदमा पनि र पार्टीका केन्द्रीय कार्य समिति बैठकमा पनि यो मुद्दालाई सबैभन्दा दृढतापूर्वक उहाँले राख्दै आउनुभएको छ, निस्वार्थ भावना दृढतापूर्वक। त्यस कारणले पनि हामीले सोच विचारी गरेर पनि यो अभियानको संयोजकको नेतृत्व तपाईँले ग्रहण गर्नुपर्छ भनेर हामीले आग्रह गऱ्यौँ। उहाँले त्यसलाई स्वीकार गर्नु, यसको नेतृत्व गर्नुभएको छ। म अब शङ्कर भण्डारीजीलाई आफ्नो धारणा राख्नको लागि यहाँ आमन्त्रण गर्छु।
धन्यवाद छ लोकेशजीलाई। पत्रकार साथीहरूसँग छलफल अन्तर्क्रिया कार्यक्रममा सहभागी हाम्रा आदरणीय अग्रज नेताहरू लक्ष्मण घिमिरे दाई, रामचन्द्र अधिकारी दाई, डाक्टर रामचन्द्र अधिकारी, आदरणीय दीपक उपाध्याय दाई, मेरा सहयोद्धा सहकर्मी तथा नेपाली कांग्रेस काठमाडौँ महानगर कार्य समितिका सभापति नीलकाजी शाक्यजी, प्रदेश माननीय सांसद नरोत्तम वैद्यजी, आदरणीय हाम्रा वरिष्ठ पत्रकार एवं यस अभियानका संस्थापक सदस्य श्री दीपक त्रिपाठीज्यू, आदरणीय सबै सहभागी सञ्चारकर्मी पत्रकार साथीहरू र उपस्थित सबै आदरणीय साथीहरू, सबैमा नमस्कार, जय नेपाल। मूलतः प्रातःस्मरणीय हाम्रा स्वर्गीय नेता श्री खुमबहादुर खड्काज्यूको संयोजकत्वमा नेपाली काङ्ग्रेसभित्र एउटा 2071 सालमा हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियान भन्ने चाहिँ संस्था दर्ता गरी उहाँले सुरु गरेको यो अभियानलाई निरन्तरता दिँदै हामीले पछिल्लो समयमा पार्टीमा समग्र देशको भविष्य, नेपालको मूल धर्म बुद्ध, जैन, किराँत सहितको सनातन धर्मको रक्षा र देशको निर्माणमा नेपाली काङ्ग्रेस पार्टीको जिम्मेदारी र भूमिका विषयमा हामी छलफल अन्तर्क्रिया गर्दै विभिन्न चरणमा विभिन्न गतिविधि गर्दै आइरहेका छौँ। धेरै कुरा अहिले हाम्रो तर्फबाट लोकेशजीले राखिसक्नु भएको छ। म आज विशेष गरी आदरणीय सञ्चारकर्मी पत्रकार साथीहरूसँग केही समय माग्दै म आफ्ना केही दृष्टिकोण राख्न चाहन्छु, विचार राख्न चाहन्छु। मूलत सम्भवतः इतिहासमै पार्टीको स्थापना कालदेखि आजको दिनसम्म आउँदा हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टी आन्तरिक जीवनमा अत्यन्त एउटा सङ्कट र अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको, पुगिरहेको अवस्था छ भने विगत केही वर्षदेखि यही पार्टीमा पार्टीको जननायक बीपी कोइरालाले प्रतिपादन गरेको हाम्रा संस्थापक नेता प्रातःस्मरणीय श्री गणेशमान सिंहज्यू, किसिमजी लगायतका नेताहरूले प्रतिपादन गरेको मूल विचार र दृष्टिकोणभन्दा बाहिर गलत बाटोमा गएको कारणले पनि पार्टी मात्रै नभई सिङ्गो मुलुक नै बडो अप्ठ्यारोमा परेको अनुभूति हामीले गरिरहेको यस परिवेशमा मुलुक जसरी आज विभिन्न प्रकारका चुनौतीको दलदलमा फसेको छ, बडो अप्ठ्यारो परिस्थितिमा पुगेको छ, यस्तो विषम परिस्थितिमा राष्ट्रियताको मूल सिद्धान्त नै प्रतिपादन गरेर त्यही आधारमा मुलुकको ऐतिहासिक भूमिका निर्वाह गर्दै आएको मूल पार्टी नेपाली काङ्ग्रेस पार्टी आज आन्तरिक जीवनमा यस्तो किसिमको अप्ठ्यारो परिस्थिति सामना गरिरहेको अवस्थाले हामी सबै नेपाली काङ्ग्रेसलाई मात्र होइन, नेपालका सम्पूर्ण लोकतन्त्रवादी आम नागरिकलाई पनि चिन्ताको चाहिँ एउटा को परिस्थिति निर्माण भइरहेको हामीले अनुभूति गरेका छौँ। हामीले यो कुरा महसुस गरेका छौँ। अब यो स्थापना, यो संस्थाको स्थापना गर्दै गर्दा जे जति कारणले यो सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियान भनिए तापनि नेपालको मूल विशेषता भनेको, परिस्थिति भनेको, परिवेश भनेको यो मुलुक वैदिक सनातन मुलुक हो। वैदिक सनातन भन्नाले बुद्धको जन्मभूमि, महागुरु गुरु फाल्गुनन्दको जन्मभूमि र हाम्रो किराँत धर्म, बुद्ध, किराँत, जैन लगायतका हाम्रा सनातन धर्महरूको मुलुक भएको कारणले यसलाई पनि हामीले अब हाम्रो यो अभियानको नामलाई पनि सुधार गर्नुपर्ने छ। अहिले देशको यो वास्तविक परिस्थितिको आधारमा त्यो हामीले गर्ने नै छौँ। र यो विषयलाई हामीले जोडेको चाहिँ देशको यो विषय भनेको हाम्रो राष्ट्रियतासँग जोडिएको सन्दर्भ छ, राष्ट्रियतासँगको मूल सन्दर्भ रहेको यो विषय छ र यसको बारेमा लामो बहस गर्नुपर्छ। यो देशको आर्थिक विकासको लागि पनि यो हाम्रो सनातन धर्मको हाम्रा ऋषिमुनिहरूको तपोभूमि हो। पशुपतिनाथको देश, मुक्तिनाथको देश, भगवान बुद्धको जन्मभूमि, सीताको जन्मभूमि, यो देशको धेरै विशिष्ट यसको बहुआयामी महत्त्वका विषयहरू छन् जसले नेपालको अर्थतन्त्रलाई एकदमै यो विषयमा हामीले देशले एउटा राष्ट्रिय नीति हामीले बनाउन सकेको अवस्थामा यसैको आधारमा आज हाम्रो जुन गरिबी छ, जुन हाम्रो देशमा विकराल बेरोजगारी समस्या छ, जसरी आज दिनानुदिन हाम्रा हजारौँ लाखौँ युवाहरू विदेशिएका छन्, यी सबै समस्याको समाधान भनेको हाम्रो अर्थतन्त्र हो र त्यो अर्थतन्त्रलाई मजबुत बनाउने विषय हो। यसको बारेमा लामो बहस गर्नुपर्ने छ। साथै यसै विषयमा हेर्दा चाहिँ आज हाम्रो भूराजनीतिक परिवेश र अवस्था पनि छ। कङ्ग्रेस जस्तो राष्ट्रवादी विचार सैद्धान्तिक रूपमै राष्ट्रियताको मूल सिद्धान्त प्रतिपादन गरेर चाहिँ निर्माण भएको पार्टीभित्र आज यो आन्तरिक समस्या बढ्दै गर्दा यो कतिपयको बहसको विषय हुनसक्छ, कतिपयले बहस गरेका पनि छन्, गर्न सक्छन्। तर नेपाली काङ्ग्रेस जस्तो पार्टी नेपालको सन्दर्भमा विगतको भूमिकाले देखिन्छ। विगतको नेपालको समग्र राजनीतिक घटना परिवेशले त्यो कुरा पुष्टि हुन्छ कि काङ्ग्रेसभित्र उत्पन्न भएका परिस्थिति र जटिलताले मुलुकको सिङ्गो लोकतान्त्रिक परिपाटीलाई प्रत्यक्ष प्रभाव पारेको हुँदो रहेछ र छ पनि। यो कुरालाई पनि हृदयङ्गम गरेर हामी आज विशेष गरी नेपाली काङ्ग्रेस आम अग्रज नेताहरू, देशभरका अग्रज नेताहरू, देशभरका आदरणीय साथीहरूलाई अपिल गर्न चाहन्छौँ, आज काङ्ग्रेस आन्तरिकमा यो समस्यामा पुग्नुको पछाडिका यावत कारणहरू परिस्थितिहरू भए तापनि, जे जस्ता भए तापनि हामीले एउटा कुरा के बुझ्नु जरुरी छ, काङ्ग्रेसलाई एक बनाउने यो अहिलेको आवश्यकता हो। हाम्रो पनि चाहना त्यही छ, प्रयत्न छ, गर्छौँ, त्यतिले मात्र पुग्दैन। अब काङ्ग्रेसले आजको समय परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्थालाई पनि गम्भीर रूपमा विश्लेषण गर्दै, मनन गर्दै देशको सुन्दर भविष्यको लागि, विकसित नेपाल निर्माण गर्नेको लागि मूलभूत मुद्दाहरू, वैचारिक पक्षहरूमा स्पष्टता आवश्यक छ भन्ने आज हाम्रो मूल हाम्रो चाहिँ निष्कर्ष हो र देशभरका साथीहरूलाई हाम्रो हार्दिक आह्वान पनि हो, अपिल पनि हो। आजको यो पत्रकार भेटघाट मार्फत, यो सम्मेलन मार्फत हामी देशभरका साथीहरूलाई फेरि आग्रह गर्न चाहन्छौँ, काङ्ग्रेसलाई निर्माण गर्नु छ, काङ्ग्रेसलाई एकताबद्ध बनाउनु छ, काङ्ग्रेसभित्र बढ्दै गएको व्यक्तिवादी प्रवृत्तिलाई कम त्यसलाई चाहिँ निरुत्साहित पार्दै व्यक्तिका चरम महत्त्वाकांक्षी प्रवृत्तिलाई हामीले बढावा नदिइकन पार्टीलाई देशप्रति पुनः जवाबदेही बनाउने हेतुले देशको समसामयिक परिवेशमा देशको आवश्यकतालाई मध्यनजर राखेर अब देशलाई जोड्नुपर्छ। देशमा व्यापक एकताको खाँचो भयो। हामीले परिवर्तन गरेको लामो समय भयो, हामीले लोकतन्त्र प्रजातन्त्र प्राप्ति गरेको लामो समय भयो, तर आज देश झन् नयाँ प्रकारको द्वन्द्व, कलह र एक प्रकारले आन्तरिक र बाह्य विश्वास देशले गुमाइरहेको परिस्थिति देशमा पुग्नु योभन्दा पीडाको विषयहरू छैन। यो कुरालाई हृदयङ्गम गर्दा देश नजोडिकन, देशमा व्यापक एकताको वातावरण नबनाइकन अब हामी नेपाललाई राम्रोसँग अगाडि बढाउन सक्दैनौँ भन्ने निष्कर्षमा हामी पुगेको कारणले पनि अब यसको विषयहरू के हुन् त, कारणहरू के के हुन् त, समस्या समाधान के हो त भन्ने सन्दर्भमा यो बडा पृथ्वीनारायण शाहको, राज्यलक्ष्मीदेखि बहादुर शाहको नेतृत्वमा नेपालका सम्पूर्ण जात जाति भाषाभाषी र धर्मावलम्बीहरू मिलेर बनेको देश नेपाल हो। नालापानीको युद्धमा सुत्केरी एउटा हाम्रो अग्रज दिदीले सुत्केरी बच्चा काखमा च्यापेर बोकेर देशको रक्षाको लागि लडेको गौरवमय इतिहास भएको देश हो। तर आज पछिल्लो समय आफ्नो स्वार्थको लागि मुख्य दलभित्रका कतिपय मूल मुख्य प्रमुख नेतृत्वका साथीहरू, नेतृत्वमा रहने साथीहरूले दलीय स्वार्थभन्दा, राष्ट्रिय स्वार्थभन्दा आफ्नो स्वार्थलाई बढी महत्त्व दिएको कारणले हामीहरू गम्भीर बाह्य शक्तिको प्रभावमा परेर छिन्न भिन्न हुन पुगेको हाम्रो निष्कर्ष हामीले निकालेको कारणले अब देश बनाउनै हो भने अहिले मुकेशजीले आफ्नो हाम्रो अवधारणा अहिले राख्दै गर्दा भन्नुभएको छ। हामी देशका सम्पूर्ण राजनीतिक दललाई आग्रह गर्न चाहन्छौँ, देशका सबै नेताहरूलाई आग्रह गर्न चाहन्छौँ, आफ्नो स्वार्थभन्दा माथि उठौँ, दलीय स्वार्थभन्दा माथि उठौँ, हाम्रो मातृभूमि नेपाललाई सिलमा राखौँ र बाह्य स्वार्थलाई हामीले अब धेरै यहाँ खेल्ने अवसर, स्वार्थ बोकेका शक्तिहरूलाई धेरै खेल्ने र चल्ने अब त्यो अवसर नदिउँ, त्यो परिवेश हुन नदिउँ, त्यो परिवेशलाई हामी रोकौँ भन्ने हेतुले हाम्रो निष्कर्ष रह्यो। देशको निर्माण गर्ने अगुवाई गरेको राजा बडा पृथ्वीनारायण शाहको एउटा लिगेसी राज संस्था सबैको साझा संस्थाको रूपमा संवैधानिक राज संस्था रहन सक्छ भन्ने हाम्रो निष्कर्ष छ। यो कुरालाई कांग्रेसले अनिवार्य आत्मसात गर्नै पर्छ कांग्रेसको भविष्यको लागि, यसको अर्को विकल्प छैन। साथै यो देशको मूल धर्म मैले भने यो सामान्य कुरा हो। योभन्दा गौरव भगवान बुद्धको जन्मभूमि, माता सीताको जन्मभूमि, पशुपतिनाथको देश, महागुरु फाल्गुनन्दको जन्म, किराँत धर्मको संसारमा एउटै भूगोल हो, देश हो त्यो नेपाल, जो प्रकृति पूजक त्यो किराँतहरूको चाहिँ धर्मको सृष्टि भएको, सिर्जना भएको देश हो। यो कुरालाई हामीले अब बुझ्नुपर्छ र कांग्रेस पार्टीले संवैधानिक राज संस्था सहित वैदिक सनातन धर्मको मूल विचार बोकेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो निष्कर्ष सहित हामी देशको साथीहरूलाई आग्रह गर्नुपर्छ। म आदरणीय सञ्चारकर्मी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। म सबै कुरो त अहिले धेरै गर्न चाहन्न। हामीलाई थाहा छ हाम्रो देशको भूराजनीतिक अवस्था अत्यन्त जटिल छ। प्रकृतिको नियमअनुसार पनि, प्रकृतिको सिद्धान्त अनुसार पनि आज नकारात्मक पाटोमा को प्रभाव हामीलाई पर्यो। विश्वका महाशक्ति ठुला देशहरू उत्तर र दक्षिणमा छन्, चीन र भारत। ती देशबिचको आज हाम्रो भू अवस्थिति जो कुरालाई त्यो बेलामा बडा महाराज पृथ्वीराज शाहले राम्रोसँग परिभाषित गर्नुभएको छ, नेपाल दुई ढुङ्गा बिचको तरुल हो। स्पष्टसँग बडा महाराजले देशको अवस्था परिभाषित गर्नुभएको छ। त्यो कुरालाई आत्मसात गर्दै हाम्रो कूटनीतिक चातुर्यता, कूटनीतिक हाम्रो दक्षता, एकता प्रदर्शन गर्दै देशलाई अगाडि बढाउनु छ। विश्वको भूराजनीतिक अवस्था आजको दिनमा म धेरै व्याख्या गर्न चाहन्न, फेरि बहस गरौँ। हिजोभन्दा आज फरक छ। अहिले एसिया, हामी एसियन हौँ, हामी विश्वको एसियाको भूगोलमा पढ्छौँ। एसिया बिस्तारै विश्वको सर्वशक्तिशाली क्षेत्रको रूपमा, प्रदेशको रूपमा, भूगोलको रूपमा आइरहेको छ। चीन र भारत विश्वका महाशक्ति राष्ट्रको रूपमा अगाडि बढिरहेको छन्, आर्थिक रूपमा, सामरिक रूपमा। एसिया जनसाङ्ख्यिक रूपमा ठुलो छ, आर्थिक रूपमा विश्वको सबभन्दा शक्तिशाली बन्दैछ, सामरिक रूपमा पनि शक्तिशाली बन्दैछ। त्यसका मूल शक्ति भनेको चीन र भारत छन् हाम्रो उत्तर र दक्षिणमा। चीन र भारतको विकासबाट नेपालले फाइदा लिनुपर्ने ठाउँमा, चीन र भारतको विकासबाट हामी देश बनाउनु पर्ने ठाउँमा, चीन र भारत र विश्वको राजनीतिक स्वार्थको भुमरीमा हामी दलदलमा फसेर व्यक्तिगत स्वार्थको कारणले, आफ्नो स्वार्थको कारणले देशलाई आज जर्जर अवस्था पुगेको जवाबदेहिता हामीले लिनुपर्छ। काहीँ न काहीँ हामी दोषी छौँ, त्यो कुरा स्वीकार्नुपर्छ। हामी स्पष्ट छौँ, कांग्रेसले पनि स्वीकार्नुपर्छ, हामी स्पष्ट छौँ। त्यो कुरालाई पनि हामी उजागर गर्न चाहन्छौँ। त्यसकारण देशलाई बनाउनु छ, निर्माण गर्नु छ। भाषण गरेर दस्तावेजमा लेखेर हुँदैन, कर्म गरेर, काम गरेर देश बनाउने हो। र करिब 1 अरब भारतीय जनता सनातनी छन्। ती करिब 1 अरब भारतीय जनताले नेपालको भूगोलभित्रको कुनै पनि माटोलाई शिरमा लाउन पाउँदा पुण्य प्राप्तिको अनुभूति गर्छ। हामीलाई हेक्का छ, हामी राजनीतिक प्रभावमा सधैँ पर्ने, तर हामीसँग भएको दैविक शक्तिको हामीले गर्व गर्न नसकेर त्यसलाई विनाश गर्ने अभियानमा जानी नजानी अथवा कतिपय नेताहरू जानी जानी लागेर आफ्नो स्वधर्मलाई कमजोर बनाउने काममा लागेर अनि देश बन्छ। अनि देश बनाउनु पऱ्यो भनेर बन्ने कुरा हो। त्यसमा मैले अहिले भने आज हामीले विश्वास गुमाएका छौँ। विश्वास गुमेपछि के हुन्छ? हाम्रो परिवार पनि विश्वासले चल्छ, श्रीमान श्रीमतीको सम्बन्ध पनि विश्वासले चल्ने हो। विश्वास गुमेपछि के हुन्छ? योभन्दा कठिन र जटिल अवस्था देशमा कहिले थिएन। त्यसकारण यो कुरालाई बुझेर कांग्रेसले विशेष गरी अब सोध्नुपर्छ भन्ने हाम्रो स्पष्ट देशमा दुःखका साथ आज भन्नुपर्छ। अहिले हामीले लोकेशजीले भनिसक्नु भएको छ, गत भदौ 23 र 24 गतिको घटनाको पृष्ठभूमि, घटनाको परिवेश र परिस्थिति स्वरूप, त्यसबाट उत्पन्न अवस्था मलाई आश्चर्य लाग्छ। आदरणीय प्रकाश त्रिपाठीज्यू, मैले दुनियाँमा देखाएको छैन, सायद मैले बुझेसम्म कुनै पनि देशमा राष्ट्रिय ध्वजवाहक झन्डा बोकेर, झन्डा ओढेर देशको धरोहर सिंहदरबार जलाएको सायद इतिहास दुनियाँमा छैन। यहाँ जलिसकेका छ। कांग्रेसलाई बोल्नु पर्दैन, बोल्न सक्ने अवस्थामा छैन। संसदमा कांग्रेस छ प्रतिपक्षमा, बहस गर्न सकिरहेको अवस्था छैन। व्यक्तिगत रूपमा अझै पनि हाम्रा विशेष जिम्मेदारीमा बसेका साथीहरू गम्भीर बन्न पर्यो। जिम्मेदारीभन्दा बाहिर रहेकाहरूले गुनासो गर्छन्, आलोचना गर्छन्, खुनासिन्छन्, विरोध गर्छन्, तर जिम्मेदारीमा बसेकाले सहनशीलता देखाउनु पर्यो, जिम्मेदार बन्नु पर्यो, समेट्ने सम्हाल्ने कोसिस गर्नु पर्यो। तर के देखिरहेको छ भन्दा तँभन्दा म के भन्दा वाक युद्धमा लागे जस्तो, अझ चर्को स्वरले बोलेपछि मै महान हुन्छु भने जस्तो कता कता देख्छु। म कसैलाई व्यक्तिमा के भन्न चाहन्न, गलत छ त्यो प्रवृत्ति, मनोवृत्ति, त्यो चिन्तन गलत छ, त्यो व्यवहार गलत हो। त्यसमा म गगन थापाजीलाई आग्रह गर्न चाहन्छु हार्दिकतापूर्वक, इतिहास जे जस्तो भए पनि तपाईँ काङ्ग्रेसको आज सभापतिको जिम्मेदारीमा हुनुहुन्छ, सबै सभापति भइसक्नुभयो। सामान्य रूपमा भन्दा तपाईँ सभापति, सफल सभापति हुनलाई पनि मूल देशको नीति अनुसारको काङ्ग्रेस बनाएर देशको दीर्घकालीन हित गर्न सक्ने काङ्ग्रेस निर्माण गरेर सबै काङ्ग्रेसलाई समेटेर सभापति हुनु र मानव दुर्भाग्यपूर्ण तरिकाले काङ्ग्रेस विभाजन भयो भने विभाजित काङ्ग्रेसको एउटा समूहको सभापति हुनुमा फरक होला नि। त्यति त हेक्का तपाईँले राख्नुपर्ने हो नि। बहस सुनिन्छ कहिलेकाहीँ, तपाईँ पनि स्वतन्त्र हुनुहुन्छ। त्यो हो भने तपाईँ अब सभापति भइसक्नुभयो, तपाईँले पाउने कुरा धेरै पाइसक्नु भएको छ। अब कुनै बन्धनबाट माथि उठ्नुहोस्, मेरो आग्रह छ, बन्धनमुक्त हुनुहोस्, देशलाई शिरमा राख्नुहोस्। मैले अहिले भने एउटा सुत्केरी दिदीले काखे बालक काखमा चेपेर युद्ध लडेर देश बचाएको, त्यो देशको नागरिक हो हामी। तपाईँ त्यो देशको मूल पार्टीको सभापति हो र म अर्को समूहमा रहेको, विचार कुनै समूहमा छैन, नयाँ विचार छैन। विचारलाई, वास्तविक विचारलाई देशको आवश्यकताको दृष्टिकोण, सिद्धान्त, विचार बोक्न कोही तयार देखिनुहुन्न। हिजो सबै आफ्नो एउटा न एउटा भूमिकामा रहेर गल्ती गर्नुभएको छ 72 सालको संविधान बनाउँदादेखि पछिसम्म पनि। र त्यो समूहका नेताहरूलाई मैले अस्ति पनि भनेको छु, प्रज्ञा भवनमा आज पनि भन्छु, व्यक्तिगत प्राप्तिको, व्यक्तिगत असहजताको, व्यक्तिगत गुनासो बोकेर कसैले पनि अब धेरै यो चित्त दुखाएर अनेक प्रकारका अतिक्रम अपनाउन जरुरी छैन। खुला हृदयले पार्टीलाई शिरमा राखौँ। धेरैको रगत र पसिनाले बनाएको पार्टी हो काङ्ग्रेस। कथित जनयुद्धको बेलामा हाम्रो हजारौँ साथीहरू पाशविक ढङ्गले मारिनु भएको छ, रगत बगेको छ। लाखौँ साथीहरू अपाय अपाङ्ग भएर दुःखद जीवन बिताइरहनु भएको छ, रगत बगेको छ। पार्टी विस्तारमा कालदेखि निर्वाचनदेखि लिएर धेरै साथीहरू शहीद, नेताहरू शहीद हुनुभएको छ। अग्रजहरू, त्यो कुरालाई पनि स्मरण गर्दै पार्टीलाई शिरमा राखेर भूमिका खेलौँ। हामी आग्रह गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। अझ त्योभन्दा बढी मातृभूमि देश नेपाल आवश्यक परे पार्टीभन्दा माथि देशलाई शिरमा राख्नुपर्छ। काङ्ग्रेसभन्दा माथि नेपाल छ, नेपाल हो र नेपालको रक्षाको लागि हामी लड्न तयार हुनुपर्छ। हामी स्पष्ट पार्न चाहन्छौँ। र यिनै विचार राख्न खोजेको हो। म आग्रह गर्न चाहन्छु र म अरू दलका नेताहरू, विशेष गरी अहिले नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी भएको छ अहिले, आदि इत्यादि मध्ये दल र अहिले स्वतन्त्र पार्टीका सबै नेता साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। म अहिले सरकारको बारेमा धेरै टिप्पणी गर्न चाहन्न। बिहानी र दिनको झल्को स्पष्ट गर्छ, सङ्केत गर्छ भने जस्तै खुट्टीदेखि के भन्छ र त्यो खुट्टीदेखि के भन्छ नि एउटा, म धेरै यति भनेपछि पुग्छ, धेरै टिप्पणी गर्छु। तैपनि हामी पनि चुनाव लड्यौँ, ल जनमत स्वीकारेका छौँ। यति ठुलो जनमत, राजनीतिक दृष्टिकोण प्रष्ट छैन, योगदान के हो थाहा छैन, जेल नेल कस्तो के हो अनुभूति छैन, तर सत्ता पाउनु भएको छ। देश हाँक्नुहोस्, देशलाई शिरमा राख्नुहोस्, बाह्य स्वार्थ र चलखेल रोक्नुहोस्। हामी खुसी नै हुनेछौँ, तपाईँलाई साथ दिनेछौँ। होइन भने तपाईँहरूले त्यसको मूल्य चुकाउनुपर्छ। यसै सन्दर्भमा एउटा जोड्नै पर्ने विषय छ। आदरणीय पत्रकार साथीहरू, युवाहरू हुनुहुन्छ, म सञ्चारकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामीले धेरै मिडियाकर्मी साथीहरूलाई आज अनुनय विनुनय गरेका थियौँ। आज हाम्रो विचार सुनिदिनुहोस्। तपाईँहरू एउटा चौथो अङ्ग हुनुहुन्छ, तपाईँहरू मार्फतै हाम्रा विचारहरू आम नागरिकले जान्न पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ, हेर्न देख्न पाउनुहुन्छ भनेका थियौँ। कतिपय मिडियाकर्मी साथीहरू व्यस्त भएर आउनु भएन होला। अब व्यस्तताले नआउनुभएका साथीहरूलाई सम्मान छ। यदि कोही मिडियाकर्मी साथीहरू, सञ्चारकर्मी, मिडिया हाउसहरू, म स्पष्ट छु, देशको लागि प्राण दिन तयार भएको मान्छेले केही डर छैन। यदि सनातन धर्मको पक्षमा लाग्दै गर्दा, देशलाई एकताको सूत्रधार राजसंस्था हो भनेर भन्दै गर्दा यो कुरा रोक्न चाहने विदेशी शक्तिको स्वार्थमा लागेर कोही सञ्चारकर्मीले हामीलाई साथ दिनुभएको छैन भने दुर्भाग्य हो, दुर्भाग्य हो। म यति मात्रै भन्न चाहन्छु। त्यस कारण जति आउनु भएको छ म आग्रह गर्न चाहन्छु, यो देश जोगाउनु छ, बनाउनु छ, विश्वका नागरिकलाई सुरक्षा दिने हाम्रो आयुर्वेद विज्ञान, आयुर्वेद हाम्रो पद्धति विश्वका नागरिकलाई स्वस्थ जीवन, दीर्घ जीवन, अब हाम्रो आदरणीय नेता रामचन्द्र अधिकारी डाक्टर हुनुहुन्छ, त्यसरी यो विधि र पद्धति नेपालमा छ, यसको बारेमा लामो बहस गर्नुपर्छ, योजना बनाउनुपर्छ। अर्को खतरनाक धेरै यस्ता अरू दृष्टान्त छन्। अहिले भर्खरै मैले सुने, नेपाल सरकारले राष्ट्र ब्याङ्कले मार्फत होइन एउटा 1 र 2 रुपियाँका सिक्का प्रकाशन गर्दैछ भन्ने सुने। नक्सा हटाउने कुरा चाहिँ फेरि नक्सा राख्ने अरे भने कता कता पढाएको छु, संसार माध्यम पढायो, तर त्यो सिक्कामा उता कता मुस्ताङतिरको एउटा गुम्बा, बुद्ध जन्मेको देश, हाम्रो सबैभन्दा ठुलो मन्दिर आस्था स्वयम्भूनाथ छ, लुम्बिनी छ, किन मुस्ताङको गुम्बा राख्न खोजेको? यो सामान्य कुरा छ। त्यस्तै हाम्रो सनातन धर्म, संस्कार, संस्कृति र सभ्यताको एकदमै प्रतिकूल र दीर्घकालीन रूपमा नेपाललाई बडो खतराको जोखिममा लाने एउटा अर्को कर्म सुनियोजित रूपमा गरिँदैछ नेपालमा। त्यसलाई के भन्छ अरे, समलिङ्गी विवाहलाई आधिकारिकता दिने नेपाल विश्वको केन्द्रको रूपमा नेपाललाई बनाउन खोजिँदैछ। यदि यो कुरालाई समयमै मित्र पत्रकार आदरणीय साथीहरू, सञ्चारकर्मी साथीहरू, यदि यो कुरालाई समयमै रोकेनौँ भने देशले यस्तो दुर्दशा भोग्नु पर्नेछ जो म व्याख्या छ भन्न सकिरहेको छैन। यति ठुलो षड्यन्त्र यो पवित्र देशमा गरिँदैछ, अब हामी नबोल्ने, हामी नलाग्ने। त्यसमा म सञ्चारकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु, यसको घोर भर्सना हामी गर्छौँ, विरोध गर्छौँ, अन्त्यसम्म लड्छौँ र सबैलाई आह्वान गर्छौँ देशको रक्षा गरौँ। यही कुरा आग्रह गर्न चाहन्छु। र थप अरू अब आइदिनु भयो, जति आउनुभयो आदरणीय सञ्चारकर्मी साथीहरूलाई, मिडियाकर्मी साथीहरूलाई, मिडिया हाउसहरूलाई, प्रतिनिधि साथीहरू मार्फत हामी आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र थप केही भयो, केही कूटनीतिक कुरा, डिप्लोमेटिक कुरा भए हाम्रो कूटनीतिज्ञ पनि हुनुहुन्छ, आदरणीय देवकोटा दाई हुनुहुन्छ, अरू नेताले केही पऱ्यो भन्नुहुन्छ। र यिनै कुरा आग्रह गर्नलाई हामीले आज तपाईँहरूलाई दुःख दिएका हौँ। जति पनि सञ्चारकर्मी साथीहरू आउनुभयो, पुनः हाम्रो यो चाहिँ आयोजकबाट धन्यवाद दिन चाहन्छु। सहभागी सबै नेता साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तिम हाम्रो लक्ष्य हो, काङ्ग्रेसको अपिल हो, देशलाई शिरमा राखेर काङ्ग्रेस बनाऊ। काङ्ग्रेसभित्रका व्यक्तिगत स्वार्थ महत्त्वाकांक्षा ती गलत छन्, ती हानिकारक छन्। जो जसले महत्त्वाकांक्षा बोकेका छौँ, महत्त्वाकांक्षा परिवृत्तिलाई विदेशीको दलाली गर्दछौँ। हामी सच्याउँ, आफूलाई सच्याउँ र देशलाई अगाडि बढाउँ। यसमा हाम्रो भूमिका जिम्मेदार बनेर काङ्ग्रेस अगाडि बढाउँ भन्ने आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। फेरि पनि धन्यवाद।
तपाईहरुले संस्थाको प्रेस वक्तव्य पनि सुनिसक्नु भएको छ।
तपाईँको ब्यानरमा प्रश्न छ एउटा, अर्को एउटा प्रश्न छ, धैर्यता राख्नु होला। यो सनातन हिन्दू राष्ट्र स्थापना अभियान नेपाल, तपाईँले भन्नु त भन्नुभयो, यसको नाम पहिला 2047 सालको संविधानमा हिन्दू अधिराज्य थियो नि, अब यो त कि पुनर्स्थापना हुनु पर्यो कि कस्तो खालको मोडलको हो यो, यो प्रश्न हुनु पर्यो, कस्तो मोडल हो? हामी 2047 सालको संविधानमा हिन्दू राज्य थियो, अहिलेको तपाईँले ल्याउनु खोजेको कस्तो मोडलको हो, है? कहाँको मोडलको हो? नेपालको मौलिक मोडल हो कि अर्कै मोडल हो? त्यो बताउनु पर्यो एउटा कुरा। अर्को जस्तो तपाईँको दस्तावेजमा कुनै प्रश्न त्यस्तो छैन, क्लियर छ, तर व्यवहारमा म त पुरानो मान्छे, दम दिने घडी लगाएको मान्छे हो। कोही अटोमेटिक घडी पनि बाँच्छ, कोही अब ब्याट्री वाला घडी पनि छ। घडीलाई जबसम्म दम दिइन्छ, दम पायो, प्रतिपाती भयो, जहाँ के के गर्यो, जब दम दिएर सुत्यो, अहिले दम नभएको अवस्था हो कि होइन? दम दिने मान्छे अब पदमा पनि गएको होला होइन, दम नदिने मान्छेको बेलामा विभिन्न चिन्तन आउँछन् होइन। अब जस्तो अब मान्छे भोको बेलामा चिन्तन आउँछ नि होइन, त्यस्तै चिन्तन अब विभिन्न खालको यो गर्ने यो गर्ने चिन्तन आउँछ, तर दम दियो भने फेरि कसैलाई नगर्ने, आफ्नो आफ्नो स्वेच्छाले दम, त्यस्तो हो कि?
सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियान त घोषणा गर्नुभयो, बीपीको फोटो पनि छ त्यहाँ। तर अब राष्ट्रिय प्रजातन्त्र पार्टीले नि हिन्दू राष्ट्र भन्छ, तपाईँ पनि हिन्दू राष्ट्र भन्नुहुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी बन्न खोज्नु भएको कि काङ्ग्रेसै भएर हिन्दू राष्ट्र बनाउनु?
मूलभूत रूपमा हामीले सार विषय त राखिसकेका छौँ। नेपाली काङ्ग्रेस पार्टीमा गम्भीर आन्तरिक समस्या, चुनौती, असल परिस्थिति उत्पन्न भएको कुरा जगजाहेर छ। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको कारणले विचारका दृष्टिकोणले, विचारका सन्दर्भमा पटक पटक खुला रूपमा बहस छलफलहरू अन्य विषयमा पनि विगत स्थापनाकालदेखि हुँदै आएका हुन्। कतिपय कुरामा कतिपय नेताहरू पार्टीबाट बाहिरिएको अवस्था पनि हो। हाम्रो चाहिँ मूल ध्येय के हो भने यसको मूल आधार सनातन धर्म। हामीले भनेका छौँ, तपाईँले भने सनातन धर्म भन्नाले नेपालको मौलिक पन, नेपालको वास्तविक यथार्थ, धरातलीय यथार्थ र आवश्यकतालाई आधार बनायो। अरू कुनै शक्ति, कुनै बाह्य कुरा हामीसँग त्यो सरोकार छैन, सन्दर्भ छैन, त्यसको कुनै त्यो हाम्रो अर्थ जोडिएको छैन। त्यसैभित्र रहेर हामीले पार्टीको हिजो एकीकृत काङ्ग्रेस हुँदाको महासमिति बैठकमा विशेष गरी सनातन धर्मको बारेमा नीति अधिवेशन रूपमा त्यो महासमिति बैठक बोलाइएको थियो, बैठक बसेको राखिएको थियो, छलफल भएको थियो। आधिकारिक रूपमा संस्थागत तरिकाले महासमिति बैठकबाट पास गरेको विषय हो। तर दुर्भाग्यको छ काङ्ग्रेसको केन्द्रीय कार्य समितिले त्यही ढङ्गले आधिकारिक रूपमा यो पार्टीको मूल विचार नबनाइरहेको परिवेशमा आज पार्टीमा हामी पनि काङ्ग्रेस हो। अझ इमान्दार साथ भन्दा देशलाई शिरमा राख्ने, पार्टी व्यक्तिभन्दा माथि हुन्छ भन्ने स्पष्ट विचार गरेको हामी दृष्टिकोण राखेका साथीहरू काङ्ग्रेसभित्रको समूह भन्दा पनि मिल्यो। त्यस कारण के छ भने काङ्ग्रेसलाई नै देशको जिम्मेदार पार्टी बन्नुपर्छ, जवाबदेही पार्टी बन्नुपर्छ र मूल नेतृत्व गर्ने पार्टी बन्नुपर्छ। त्यो भनेको विचार र सिद्धान्त मुद्दाको दृष्टिकोणले हुन्छ। जनताले पनि विश्वास गर्नु पऱ्यो, भरोसा गर्नु पऱ्यो भन्ने विषय पनि भएको कारणले देशको मूल धर्म जहाँसम्म कुरा आयो तपाईँको बुद्धको कुरा हामीले भनिसक्यौँ। यो विषय हाम्रो चाहिँ यो सनातन हिन्दू राष्ट्र नेपाल स्थापना अभियानको यस जुन शीर्षक छ यसलाई चाहिँ हामीले यसलाई परिमार्जन गर्नु छ। मैले सुरुमै भने यो मुलुक वैदिक सनातन मुलुक हो। वैदिक सनातन भन्नाले बुद्ध जन्मेको कुरा मैले पटक पटक अहिले बोलिसकेको छु, त्यो कुरा धेरै बहस गर्नु पर्ने। बुद्ध भूमि हो, यद्यपि बुद्ध भारतमा जन्मिएको भनेर त्यसलाई एउटा नयाँ ढङ्गले त्यहाँ विश्वमा बहस गराउने कोसिस पनि भइरहेको हामीले बुझेकै छौँ, तर हामी स्पष्ट छौँ यो बुद्ध भूमि हो। तर बुद्ध भूमिमा मात्रै भनेर भयो त बुद्ध भूमिको सान्दर्भिकतालाई पनि त हामीले व्यवहारमा उतार्नु पऱ्यो नि, त्यो कुरालाई सबैले आत्मसात गर्नु पऱ्यो व्यवहारमा भन्ने हाम्रो आग्रह हो। त्यसमा मैले सबै दलका नेताहरूलाई भनेको विगतमा जसरी जाने नजाने तपाईँहरूले स्वार्थवश, जाने नजाने भन्दा स्वार्थवश तपाईँहरूले नेपालको सनातन धर्मलाई कमजोर गर्ने काममा जसरी विदेशी शक्ति लागे त त्यसको सहयोगी तपाईँहरू बन्नुभयो, सच्चिलो समय है। त्यस कारण बुद्ध धर्मको बारेमा त्योभन्दा त्यो संस्कृति त्यत्तिकै महत्त्वपूर्ण कुरा हामी सबैले बहस गर्नुपर्छ, छलफल गर्नु पूर्व विशेष गरी किराँत हाम्रो बसोबास भएको ठाउँ हो। त्यसले गर्दा के छ भने त्यहाँ हाम्रो गुरु फाल्गुनन्द जो किराँत धर्मका प्रतिपादक हुनुहुन्छ गुरु, आज किराँत धर्ममाथि त्यसैले प्रहार भएको छ। त्यसो हुन्छ किराँत, बुद्ध, जैन लगायतका सनातन धर्मको एकमुष्ट आकार भनेको वैदिक सनातन धर्म हो। यो हाम्रो स्पष्ट दृष्टिकोण हो र यो दृष्टिकोण काङ्ग्रेसले जबसम्म आत्मसात गर्दैन काङ्ग्रेस बन्न सक्दैन। त्यसपछि अर्को कुरा आयो, मौलिक कुरा मैले भनिसकेँ र राप्रपा हाम्रो उमेशजीले भन्नुभयो काङ्ग्रेस प्रजातान्त्रिक पार्टी, अब लोकतन्त्र भन्छौँ अहिले हामी, अहिले त कम्युनिस्ट पनि लोकतन्त्रवादी भन्छन्, राप्रपा पनि संसदको लोकतन्त्रवादी भनिरहेको छ। भने जस्तै मूल पार्टी काङ्ग्रेस हो। काङ्ग्रेसले बोक्ने विचार, काङ्ग्रेसले प्रतिपादन गर्ने नीति र सिद्धान्त अरू पार्टीले गर्नुभन्दा फरक हुन्छ, किनभने मूल पार्टी काङ्ग्रेस हो भन्ने अर्थ बुझिदिन मलाई म आग्रह गर्न चाहन्छु। त्यसैले काङ्ग्रेस मूल पार्टी हो, मूल पार्टीले मूल विचार र सिद्धान्तलाई आत्मसात गर्नुपर्छ। विगतमा हामीले नै गल्ती गरेका छौँ भन्ने कुरालाई पनि आत्मस्वीकारोक्तिका साथ यो विचार हामीले चाहिँ अहिले प्रस्तुत गरेका छौँ। प्रस्तुत यसमा हाम्रो पूर्ण प्रतिबद्धता छ। यसको लागि हामी जुग जुगसम्म लड्छौँ, यसको पक्षमा लाग्छौँ। अरू केही साथीहरू? ल धन्यवाद सबै साथीहरूले यसो चिया सामान्य हाम्रो नास्ताको व्यवस्था छ, ग्रहण गरेर गइदिन अनुरोध गर्छु। धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.